९। अहँ, ती त हाम्रा कुखुरा होइनन्, मार्गरेटले भनिन्। उनी र क्याथरिना बैठकको झ्यालबाट बाहिर टाउको निहुराउँदै तल बगैँचातिर हेरिरहेका थिए। हाम्रा त जम्मै टिकटिके छन्, उनले हात फर्काउँदै पोथीलाई तर्साइन्। त्यहाँबाट भागिहाल। अनि क्याथरिनाले पनि हात फर्काउँदै उसै गरी तर्साई। दुईवटा सेता पोथी क्वाक क्वाक गर्दै बारनेरको रेवत चिनीको झ्याङतिर भागे। तिनले टाउका एकातिर बङ्ग्याएर धिक्कार छ भने जस्तो गरी घरतिर हेरे। कास्पर क्याथरिनाको पछाडि टाँसिन आइपुग्यो। खै म पनि हेरौँ, ऊ करायो। क्याथरिनाले उसलाई घचेटेर पन्छाए, तर मार्गरेटले निहुरिएर उसलाई काखीमुनि समातिन् अनि झ्यालको ठेलामा आफ्नो अगाडि बिसाइन्। उसले दुवै हातले झ्यालका डन्डी अठ्यायो। उस उस, ऊ सुसायो। अनि उसले सोध्यो, खोइ कहाँ छन्? ऊ त्यहाँ, रेवत चिनीको झ्याङनेर, क्याथरिनाले भनी। अनि उसले मसिनो तर प्रष्ट स्वरमा भनी, त अन्धो चमेरो। अन्धो चमेरो होइन, कास्परले ओठे जवाब दियो। उस उस, ऊ फेरि सुस्तायो। यसपालि भने ऊ सही दिशातिर फर्केको थियो, उता जाओ। तर पोथीहरू चाहिँ झोकिएर क्वाक क्वाक गर्दै जहाँको तहीँ उभिरहे। तिनीहरू पक्का पनि बारबराको खोरबाट फुत्केर आएका होलान्, मार्गरेटले क्याथरिनासँग भने। उनका जम्मै पोथी सेता छन्। जाऊ न, दगुर्दै गएर भनिदेऊ। यतिन्जेलसम्म क्याथरिनाले लुगा लगाइसकेकी थिए। उसले हजुरआमाको दराजबाट लिएको हल्का निलो जामा लगाएर त्यसमाथि आफ्नो खैरो र्याले लगाएकी थिए। मार्गरेटले उसलाई भोलि आइतबार हिजो लगाएर आएकै लुगा लगाए हुन्छ भनेर भनेकी थिइन्, तर आइतबार आइसकेको थिएन। उसको बाटेको तर पिन नलगाएको चुल्ठो कुममाथि लत्रेको थियो। अब उसले जुत्ता लगाउन मात्र बाँकी थियो, त्यसपछि त उसले गए भइहाल्थ्यो। ऊ हलको सानो बेन्चमा बसी। जुत्ताका तना सुर्काने पार्न खोज्दा पहिलोपटक ऊ विफल भए, तर त्यसपछि उसलाई के लाग्यो भने भर्याङ चुइँ चुइँ पार्न सक्ने जोसुकै पनि आफ्ना जुत्ताका तना बाँध्न सक्छ। अनि उसले झटपट राम्ररी दुईटा सुर्कना पारी। दुवै जुत्ता लगाइसकेपछि पो उसले देखी कोपरा त भर्याङको पुछारमै पो रहेछन्। उसले तलामाथि जाँदा तिनलाई लिएर जानु पर्ला भन्ने निधो गरी। बारबराको घर हजुरआमाको घरमासतिर बाटामा थियो। क्याथरिनालाई त्यहाँ जान कति पनि मन थिएन। साँच्चै भन्यो भने ऊ त अलि दिन बिदा मनाउन पाइएला भनेर कल्पिरहेकी थिए, तर ऊ त्यहाँ पुग्न पाउनु छैन। उसलाई काम अड्याउन थालिहाले। कास्परले भने उसँग जानुपर्ने थिएन। उसलाई त मार्गरेटको न्यानो बैठकमा बस्न दिइएको थियो। घरमा हुँदाखेरि भट्टीमा अन्डा सकिएर खाँचो पर्दा कहिलेकाहीँ क्याथरिनालाई एल्सवेथका अन्डा लिन पठाइन्थ्यो, तर त्यो कुरा त यस्तो होइन नि। ऊ जिउमा सधैँ लोग्नेको सुर्ती गनाउने बुढी एल्सवेथलाई चिन्दथे। उनका लोग्नेको नाम बुढा जागली थियो। उनको मुखमा चिलिम कहिले नछुट्ने हुँदा उनी सधैँ ख्वाक ख्वाक खोकिरहन्थे अनि फलामे पुल र मियुरतिर जाने बाटामा पर्ने उन्टारटालमा बस्ने तन्नेरी जागलीसँग उनलाई छुट्याउनु पर्ने हुनाले उनी बुढा जागली भनेर चिनिन्थे। अनि क्याथरिनाले तन्नेरी जागली र उनकी स्वास्नीलाई पनि चिनेकी थिए, तर उसले उनीहरूलाई अन्डा कहिले पनि ल्याइदिनु पर्दैन थियो। अनि ऊ उनीहरूकी छोरी सानी एल्सवेथलाई समेत पनि चिन्दथे। ऊ आइमाई थिए, तर उसको लोग्ने थिएन, त्यसैले उसका छोराछोरी पनि थिएनन्। उसका घाँटीमा भ्यागुतो जस्तो गाँठ टाँसिएको हुँदा त्यसो भएको हुनसक्छ। अनि कुनै दिन ऊ पनि हजुरबा मरे जस्तै गरी गाँठको रोगले मर्ने कि भनी क्याथरिनाले गम खाए। गाँठको रोगले मर्न सक्ने सबभन्दा सम्भव कुरा गाँठ सुन्निएर ठुलो झन्झन ठुलो हुँदै जानु र आखिरमा सास फेर्नै नसकेर मर्नु हो। क्याथरिनाले डरले थरथर काम्दै आफ्नो घाँटी अठ्याई, तर कुनै चिजले पनि निश्वास नपारेको हुँदा उसलाई चैनको अनुभव भयो। ऊ बाटाको सानो कुइनेटोमा पुगेकी थिए। अब पोथीहरूकी मालिकनीका घरको छानो उसका आँखामा परिसकेको थियो। क्याथरिनालाई नचिनेका मानिसहरूलाई भेट्न मन पर्दैन थियो र उसले बारबरालाई एक रत्ती चिनेकी थिएन। उसलाई जम्मा बारबरा हान्स कास्परकी आमा हुन् भन्ने कुरा थाहा थियो। ऊ हिजो राति अन्नासँग म्युर पछाडि गएर भान्सामा फर्केको कास्पर। बारबरा क्याथरिनाकी विद्यालय साथी लेनाकी पनि आमा थिइन्। लेनाका बा मरिसकेका हुनाले ऊ सधैँ खाली खुट्टा हिँड्ने गर्थे। क्याथरिनाले एक दिन उसलाई एक कचौरा सुप बोकेर एउटा अनाथ गृहबाट बाहिर आउँदै गरेको देखेकी थिए। उसले तर्क गरे, लेनाका बाबा छैनन् भने बारबराका लोग्ने पनि त छैनन्, त्यसकारण खेतीपातीको हेरचाह कसले गर्दो हो? एउटा गाई टुवा परेर उसलाई हेर्दै बाटोको छेउमा उभिरहेको थियो। क्याथरिनालाई आफ्नो परिवारका ब्लेस र इस्टर्न नाउँ गरेका गाईहरूको सम्झना भयो। ती गाई यतिखेर आफ्ना बाछासँग माथि फाल्जुबर आल्प भन्ने ठाउँमा थिए। ग्रीष्मयाममा घरमा रहने एउटै मात्र तेस्रो गाई लोभको दुधले म्युर जेनतेन काम चलाउँदै थियो। ब्लेस र इस्टर्न 2 हप्तामा फर्किआउनेछन्, बाबाले निकै अघि यसो भनेका थिए। तिनका बाछा कति बढे होलान् भनेर उसले मनमा कुरा खेलाए। हजुरआमाको खेतीमा पनि दुधको लागि एउटै मात्र बाँकी रहेको थियो गाई। त्यसको नाम ब्लु एम्री थियो। क्याथरिनाले हिजो राति पौल मामाले त्यो गाईको दुध दुहेको देखेकी थिए। अरू गाईहरू माथि आल्पमा थिए, तर त्यहाँ कतिवटा गाई छन् भनेर उसलाई थाहा थिएन।
क्याथरिना तल गहिरोमा भएको घर जाने बाटोमा ओह्रालो लागेपछि घर बाहिर भएको कुकुर भुक्न थाल्यो। ऊ टक्क हरिए। एउटी आइमाईले घर छेउको धनसारबाट बाहिर निक्लेर यताउति हेरी। एउटा सिङ तलतिर लत्रेको तलक्क तल्काइएको गाईको खप्पर धनसारको ढोकामाथि काँतीमा बाङ्गो पारेर झुन्डिएको थियो। अब त्यो गाईले उसलाई देखी। के चाहियो? उसले सोधी। क्याथरिना को हो उसलाई एकदमै थाहा थिएन। दुईवटा साना केटा सामुन्नेको ढोकाबाट बाहिर निस्केर माथि बाटोतिर क्वार क्वार्दै हेर्न थाले। दगुर्दै त्यो आइमाईनेर गएको कुकुर उसको छेउमा उभिएर एकनासले भुकिरह्यो। क्याथरिनाले आफू किन आएको भन्ने कुरा झल्यास सम्झी। मेरो नाउँ क्याथरिना हो, उसले भने। त्यो आइमाई अझ अलमल्ल परिरहे। के रे? उसले सोधी। सके यसले मलाई मगन्ती केटी भन्ठानी कि होली, क्याथरिनाले विचार गरी। त्यसैले त उसले त्यो हल्लाबाज कुकुरलाई जगरमा नसमातेकी। त्यो खाल्डो माथिबाट बोलेको कुरो उसको कानमा पुर्याउन क्याथरिनालाई मुस्किल थियो। हजुरआमा उसका लागि पो हजुरआमा थिइन्, तर बारबार भने यो आइमाईकी हजुरआमा त थिइनन्। त्यसैले हजुरआमाको पहिलो नाम के हो भनेर सम्झन खोज्दा उसले सक्दो ठुलो स्वरमा भने, म हजुरआमा कहाँबाट आएकी। तर ऊ को हो भनेर बारबराले थम्माइसकेकी थिए। उसले कुकुरलाई जगरमा समाती त्यसलाई तान्दै खोरमा पुर्याएर साङ्लाले बाँधिदिए। अब आयो हुन्छ, क्याथरिनालाई उसले डाकी। क्याथरिना अचम्म मैलो एप्रोन लगाएर उसलाई पर्खँदै गरे कि त्यो आइमाई उभिएको ठाउँतिर ओह्रालो लागे। एउटा सानो केटो उसको स्कर्टमा लिपिक्क टाँसिएको थियो। त्यो आइमाईका लुगामा प्वालै प्वाल थिए अनि खाली खुट्टामा उसले लगाएका चप्पल धागाले तुनिएका थिए। एकदमै ननिको लाग्ने अनुहार लिएर उसले क्याथरिनालाई तिमी त्यो बच्चा जन्मिन लागेको म्युरकी दिदी हौ भनेर सोधे। क्याथरिनाले हो भनेर मुन्टो हल्लाए अनि उसले हजुरआमाको बगैँचामा दुईटा सेता पोथी छन्, मार्गरेटलाई ती पोथी पक्का पनि यहाँबाट आएका हुन् भन्ने लागेको छ भनेर सकेसम्म छिटो भने। किन यहाँबाट नि? बारबराले ठाडै सोधे। अनि क्याथरिनाले हजुरआमाका त टिकटिके पोथी मात्रै छन् नि भनेर सुनाए। होइन, मेरा दुईटा पोथी फुत्केर गएका भए यो त अचम्मै भयो नि, बारबराले भने। मैले त कुखुराको खोर उगारेकै छैन बा। ए जोसेफ, उसले ढोकामा उभिएर भित्र डाकी। तर कसैले मुख नदेखाएपछि अल्छी पशु भन्दै ऊ फतफताए अनि क्याथरिनालाई आफ्नो पछि पछि आऊ भनेर ऊ घर पछाडि गए। घुँडासम्म मैलको चपरी बसेका दुईवटा केटा उसको पछि लागे। कुखुराको साह्रै पुरानो खोर बारबराभन्दा उति अग्लो थिएन। त्यस खोरमा यसो हेर्न साथै उसले जालीमा अगतिलोसँग टालिएका दुईवटा प्वाल देखिहाले। ढोका जतिसुकै राम्ररी लगाए पनि त्यहाँबाट कुनै पनि पोथी बाहिर निस्कन नसक्ने कुरै थिएन। तिमीलाई गन्ती गर्न आउँछ? बारबराले हठात सोधे। क्याथरिनाले सक्छु भन्ने भावमा मुन्टो हल्लाए अनि उसले ऊ त्यहाँ आइपुग्दा डरले क्वाक क्वाक गर्दै गुजुमुजु परेका पोथीहरू गने। छवटा छन्, उसले भने। बारबराले पनि गन्ती गरेकी थिए। लौ, जम्मै यही छन् त। अन्नालाई ती पोथी मेरा होइनन् रे भनिदिए हुन्छ। अन्ना हो त नि, क्याथरिनालाई अहिले सम्झना भयो। हजुरआमाको नाम त्यही त हो। बारबरा घरतिर आए। दुईवटा केटा धर्मराउँदै चुपचापसँग उसको छेउमा हिँडे। क्याथरिना भुइँमा अलपत्रसँग राखिएका पराल बटुल्ने र तह लगाउने दाँते औजारहरू टेक्दै उनीहरूको पछि लागे। बारबराको पछि पछि हिँड्दा उसलाई साम्प भन्ने जडीबुटीको अनौठो गन्ध आएझैँ लाग्यो। त्यो कुरा थाहा पाउँदा ऊ जिल्ल परे, किनभने आइमाहरू साम्प पिउने गर्दैनथे। सानो चाहिँ केटोले घुँडामाथिसम्म पुग्ने सर्ट लगाएको थियो। सर्ट ढाडदेखि मुनि झन्डै जसो पुरापुर च्यातिएको थियो। त्यसकारण क्याथरिनाले उसको नाङ्गो आङ छर्लङ्गै देखी। यसले भित्री गन्जी लगाएको रहेनछ, उसले सोची। विद्यालयमा छैनौ? क्याथरिनाको कुमतिर हेर्दै बारबराले सोधे। क्याथरिना वाल्ल परी। अह, उसले सानो स्वरमा भने। ऊ विद्यालयमा होइन, यहाँ छे भन्ने कुरा त कुनै पनि उल्लेले बताउन सक्थ्यो नि। उनीहरू फेरि खोरमा पुगे। कुकुर सशङ्कित हुँदै मुर्र गर्यो। चुप भुस्या। बारबरा कति डरलाग्दोसँग कुर्ली भने क्याथरिना तर्सी। कुकुर लुत्रुक्क पर्दै छानो थोरै भत्किएको खोरमा घुस्रियो। बारबरा मौन भयो। बच्चा जन्मियो? जवाब दिनुअघि क्याथरिनाले यसोको विचार गरी। हामीलाई अहिलेसम्म थाहा छैन। त्यसपछि उसले थपी। भेराना हिजो आमा कहाँ गइन्? बारबराले सुस्केर हाले। खुवाउनु पर्ने अर्को मुख, उसले भने। एउटा केटाले पहिलोचोटि मुख खोलेर केही खानेकुरा माग्यो। तँ अहिले केही खान पाउँदैनस्, मध्य दिनसम्म पर्खे, बारबराले हप्काए। ऊ अलाप बिलाप गर्न थाले, तर बारबरा चाहिँ विचलित नभइकन केही नभनी उभिए। क्याथरिना बाटो लाग्न लाग्दा बारबराले कर्कश स्वरमा भने, अन्नालाई भनिदिनु ती पोथी अरू कसैका होइन रहेछन् भने म ल्याउँला। एउटा हात उठाएर क्याथरिनाले मैले कुरो बुझेँ भन्ने जनाए। बारबराको चिम्नीबाट धुवाँ किन नआएको हो भन्ने कुराको अहिले पो उसलाई हेक्का भयो। धन्सार पछाडिबाट एउटा मरणच्यासे बालक देखा पर्यो र उसले क्याथरिना बिदा भएको हेऱ्यो। त्यसो गरेकोमा उसले बारबराको खप्की खानु पर्यो। क्याथरिनाले निकै जाडो अनुभव गर्दै आफ्नो एप्रोनका खल्तीमा हात हाली र ऊ आफ्नी आमाले खल्तीमा हालिदिएका सुकेका बयर छुन पुगी। उसका आँखामा त्यो अघिको भोको केटाको तस्बिर नाच्न थाले। उसले त्यसलाई एक दुईवटा बयर किन नदिए कि? उसको दिमागमा अनेकौँ उत्तरहरू जमजमाए। खल्तीमा बयर छन् भन्ने कुरा उसलाई भर्खरै मात्र थाहा भएको हो। यो भयो पहिलो कुरा। अनि बारबरा रिसाउन सक्थे। यो भयो अर्को कुरा। त्यसबाहेक अरू केटाहरूले पनि त हात थाप्न सक्थे।
यसरी एउटै प्रश्नका तीनवटा उत्तर आए र तीनवटा उत्तर चाहिने भन्दा पनि मनज्ञ हुन्। ऊ हजुरआमाको घरतिर फटाफट हिँडी। अहिले उनको घर देखा परिसकेको थियो र अहिले पानी छिट्याउन थालेको थियो। लौ, फेरि पनि घाम नलाग्ने छाँट देखियो। लोग्ने मरेपछि बडो खराब हुँदो रहेछ, उसले विचार गरी। त्यसपछि जहाँ तहीँ प्वालै प्वाल हुने रहेछ। लुगामा प्वाल, कुखुराको खोरमा प्वाल, कुकुरको खोरमा प्वाल, अनि पराल बटुल्ने र थन्क्याउने औजारहरू चारतिर अलपत्तसँग छरिने रहेछन्। अनि केटाकेटीसँग जुत्ता वा मोजा हुँदा रहेनछन्। अनि अनाथ गृहमा सुप माग्न जानु पर्दो रहेछ। तन्नेरी जागलीकी छोरी एल्सबेथको जस्तै लोग्ने हुँदै नहुनु नै सबभन्दा राम्रो हो। त्यसो भएमा मर्ने कोही पनि हुँदैन अनि परिवारका अरू कोही मानिसले केटाकेटीहरूको हेरचाह गर्छन्। तन्नेरी जागली र बुढा जागलीका घरहरूमा परिवारका भएभरका सबै मानिसहरू सँगै बस्छन्। तन्नेरी जागलीको एउटा छोरो उसँगै विद्यालय जान्थ्यो। ऊ पहिलो कक्षामा थियो अनि बुढा जागलीको जागली नै नाउँ भएको एउटा छोरो कक्षा 3 मा पढ्थ्यो। अनि यी दुवैजना जागलीका दाजुभाइ र दिदीबहिनीहरू थिए। कहिलेकाहीँ उनीहरू सबैजना मियुरको बाहिरपट्टि आँखा छोपी खेल्थे अथवा रामिनहरूको छेउमा लुकी खेल्थे। अनि माथिकी बारबराका छोराछोरीहरूलाई भन्दा तिनलाई कता हो कता हाई सन्चो थियो। क्याट्रिना आएको सुनेर नेरो भुक्यो। उसले आफूलाई चिन्न किन यति साह्रो अल्छी गरेको होला भनेर उसले गम खाए। नेरो, ज्ञानी कुकुर, कुकुरको नजिक पुगेपछि उसलाई फकाउने पाराले उसले भने, तर ऊ चाहिँ भुकी नै रह्यो। त्यसपछि बारबराले भनेको सम्झिँदै उसले हप्काई, चुप त भुस्या। अचम्मको कुरा, ऊ तत्कालै भुक्न छाडेर आफ्नो खोरभित्र थपक्क बस्यो। तिमीले त कोप्रा थन्क्याउन भुसुक्कै बिर्सिछौ नि, उसले हलमा जुत्ता फुकाउन लाग्दा मार्गरेटले भने। म तिनलाई माथि लैजान लागेकी थिएँ। बढ्ता कुरा नगर, मार्गरेटले निकै नै घोच्ने गरी भनी। होइन साँच्ची, क्याट्रिनाले भनी। पहिले मैले जुत्ता लाएकी थिएँ नि त। होइन, यी हुर्के बढेका मानिसहरूले किन कहिले पनि मैले भनेको नपत्याएका हुन्? म हुर्के बढेपछि केटाकेटीहरूले हामी कोपरामाथि तलामा लैजान्छौँ भनेर भन्दा म सधैँ पत्याउने छु। यी पोथीका कुरा के रहेछ हँ? यी बारबराका होइन रहेछन्, उनका त सबै त्यहीँ छन्। मैले आफै गनेकी। कतिवटा थिए? 6वटा, क्याट्रिनाले गर्वका साथ भने। कोपराका जस्ता सिल्ली कुरा बाहेक अरू कुरा उठ्दा मानिसहरू उसको भरोसा गर्थे। उसलाई नचिनेका मानिसहरूका घरमा एक्लै पठाउन सक्थे अनि तिनका कुखुराहरू गनिदिन पनि सक्थे। मार्गरेटले नकार्ने पाराले मुन्टो हल्लाइ। होइन, त्यो त अड्मिल्दो कुरो पो हो, उनले भने।